Hello guys, welcome back to new video. हजुर सबैलाई हाम्रो नयाँ भिडियोमा स्वागत छ। धेरै पछि मैले फेरि नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। आशा छ हजुरलाई यो भिडियो पनि मन पर्नेछ। त्यो हामी सबै रेडी भएर कहाँ जान लागेको हेर्नलाई यो भिडियो लास्ट स्किप नगरेर सबै हेरिदिनु होला अनि बल्ल थाहा हुन्छ।
हाम्रो मुवा हजुर आउँदै भइसक्छ यहाँ साडी लाएर चिटिक्क परेर। अब हामी कहाँ जाँदैछौँ, के गर्न जाँदैछौँ हजुरहरूलाई यो भ्लगमा थाहा भइहाल्छ। हाम्रो बाबु डाँसमा चढ्दै
हामी सबै यहाँ रेडी भइसक्यौँ। अब हामी चाहिँ माइजूलाई पर्खिँदैछौँ, माइजू बाबुहरू जाने भनेर। अनि यहाँ मुवाले फोन गर्दै हुनुहुन्छ आइपुग्नु भएन भनेर।
ल्याङ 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 गरेर जाने ल्याङ ल्याङ गर्दा उहाँ त यसरी कुरा म बिहानै जान्थेँ तिमीहरू यसो गऱ्यो भनेदेखि यो फर्किसक्थ्यो।
अटाउँछ त्यहाँ ल भयो, यहाँ भयो।
यता बुहारी 6:30 बजी फोन गरेँ।
ल है नानालाई ढिलो हुन्छ मलाई भनेर
त्यही
ल आउन लगाइदिने हो अनि आउनु
यिनीहरूलाई टिका लगाइदिनु जान्छु। नरहेपछि मान्दैन, जानलाई फेरि
भान्जा हाम्रो घरमा त आउनुहुन्छ नि।
आउँछ साँझमा गाडी नपाएर।
गाडी नपाएर
अनि दुर्गा माताको मन्दिर गइगयो।
भाइको हातका टिका नलाउनु भन्छ भन त के गर्ने हो भने भाइ लगाइदिएर लाउँछ होला।
ओ दुर्गा माताको मन्दिर
भाइलाई लगाइदिएर लगाइदिनु, त्यसै त गरे हो नि। अब बडा दसैँ बडाको हातको टिका लाउनु रे भन्छ, अब बडा नभएपछि के गर्नु त अनि?
कसले कसैले कि केटी हुनु पऱ्यो कि आफ्नो मान्छेले त गरिहाल्छ नि।
फोनै आउँदैन मलाई।
जति दिए पनि हुन्छ भनेर कहाँ
मिलाएन मिलाएको त्यस्तो छैन, पछि पछि
ऊ त अघि त मान्छे 300 भन्दै जाने ऊ यहाँ
बनाउन त यहाँको
बनाइराखेको त भइरहेको छ।
भइरह।
मान्छेलाई देखाउनु घरिघरि।
हामी अब आइपुग्यौँ। होला देखाउँछ है त हामी कहाँ आएको भनेर यहाँ सक्नुहुन्छ। हामी सबैजना आज यहाँ आज फुलपातीको दिन हामी यहाँ मन्दिरमा आएको छौँ। अब मन्दिरमा आएर अब यहाँ के के पाउँदो रहेछ अब त्यहाँ गएर हेर्ने। अनि त्यहाँदेखि अब खोइ के के छ त्यहाँ अब हेरेर अब त्यहाँ सामानहरू लिने। माइजूहरू यहाँ हेर्दै हुनुहुन्छ।
100 रुपियाँ रे।
अब सामान लिइसकेपछि हामी त्यसपछि मन्दिरभित्र प्रवेश गर्दैछौँ। मन्दिरको हामी हेर्न सक्नुहुन्छ यस्तो दामी छ हाम्रो यहाँ मन्दिर। फेरि अलिक छुट्टै कस्तो राम्रो मन्दिर बनाएको रहेछ होला देखाउँछु है त। हामी फुल लुक यहाँ मन्दिरको कस्तो राम्रो बनाएर चाहिँ हामी धेरै पछि नै अब यहाँ आयौँ। एक वर्षै भयो होला हामी यहाँ नआएको। यहाँ होला देखाउँछु है त कस्तो राम्रो यहाँ बाँदर हेर्नु, यहाँ बाँदरको बजार छ। यहाँ बजार सबैतिर बाँदरे बाँदर बाँदरे बाँदरे। यो बाँदरले फेरि केही बाँकी राख्दैन, फेरि झोला देखेपछि झम्टिहाल्ने रहेछ। त्यो लोग्ने मान्छे चाहिँ एकजना लोग्ने मान्छे चाहिँदो रहेछ, नभए त हामीहरूलाई त भुतालेरै केही राख्दैन रे यो बाँदरले। त्यही भएर हामीले दुईजना यहाँ हट्टाकट्टा बडीगार्डहरूलाई लिएर गएको छौँ हामी चाहिँ। अब म यहाँ हजुरहरूलाई यहाँ हेर्ने मलाई देखाउँछु अब यहाँ बाँदरको यहाँ स्विमिङ पुल कस्तो मजाले माथिबाट रुखबाट हाम फाल्दै अनि
स्विमिङ पुल, बाँदरको स्विमिङ पुल, बाँदरको स्विमिङ पुल हेर्नु,
कस्तो मजाले यहाँ स्विमिङ गर्दै बसेको छन् बाँदरको स्विमिङ पुल।
बाँदरको स्विमिङ पुल।
पाती अब त्यहाँ पूजा सुजा उ त्यहाँ अगाडि पूजा गर्दैछ, फुलपाती गरेर अनि फुलपाती भित्र चाहिँ आर्मी क्याम्पमा लग्ने।
त्यो लड्डु हेर्न सम्बन्धी लड्डु अलिकति हेर्दैछ म अहिले।
तितर पारेको त्यो छोपे लड्डु त वहीँ गएर निकाल्दा हुन्छ, के झोला नै हाल्नु, झोलै बोकेर हिँडिन्छ के।
यहाँ त्यहाँ गएर पूजा गर्ने यसो गर्ने हो नि उडाइदिने।
ए सरी मुवा यता आउन त, होइन लाइन यहाँ पूजा गर्नु पर्यो होला नि त,
ल्याउनु त कता गयो?
पूजा सुजा गर्नु होइन।
फुटाउनु पर्यो नि त।
हुँदैन।
यहाँ पानी
पैसा
राम्रो राम्रो यहाँ फुटाउने होइन र।
यहाँ फुटाउनु बाबु यता आइज न। सज सज ओइ सज।
पूजा गरेको, पूजा गरेको त्यहाँ देखाउनु, यता देखाउनु, ऊ यता देखाउनु, त्यहाँ पूजा गर। ल हात छोड, यता यता तेरो दिन ए त्यसरी छोड्यो सबै फेरि अनुहार त्यो राख्ने हो क्या। झोला खै हाम्रो झोला, ए माइजू।
अब यहाँ पूजा गरेर अब अर्कोतर्फ जाँदैछौँ। अर्को चाहिँ हामी अब शिव मन्दिर पनि पूजा गर्न जाने भन्यौँ। त्यहाँ अब सबैजना चाहिँ शिव मन्दिरतिर लाग्यौँ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ कस्तो राम्रो यहाँको भ्यू अहिले। बाँदरहरू होइन, बाँदरहरू सबै यहीँ मान्छेहरू यत्तिकै भक्तजनहरूको भिड छ आज मन्दिरमा।
टेक्ने ठाउँ रहेछ, त्यही पनि हामीले बिस्तारै गएर पूजा गऱ्यौँ। यहाँ बाँदरहरू सब लाइन लाएर यहाँ चिल गरेर बसेको छन् होइन। एउटा बाँदर चाहिँ यहाँ हेर्नु, यहाँ आनन्दले उपर खुट्टा लाएर बसेको छ। अनि त्यसपछि हामी आइपुग्यौँ यहाँ शिव मन्दिरमा। अनि शिव मन्दिरभित्र गएर हामीले मजाले दर्शन गऱ्यौँ।
यो चाहिँ महादेवको मन्दिर। हर हर महादेव, हर हर महादेव, हर हर महादेव। ऊ फाइट एक्सन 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 भएछ। यता आउनु बाबु, यता आउनु। अमेर स्वामी
कुन भगवान हुन्छ? पार्वती भगवान,
फुल सक्यो हाम्रो। अब यहाँ टिकट टाला हुँदैछ यहाँ।
देखिँदैन, टिका देखिएन समितको।
अब हामी सबैले टिका पनि लगाइसक्यौँ। अब टिका लाएर अब घरतिर लाग्ने भनेर अब हामी निस्किँदैछौँ। यहाँ सबैजनाले यहाँ अब पैसा दिनुभयो, सबैजना भएर अलिअलि गएर सबैजनाले दिनुभयो पैसा। अनि त्यसपछि फुचीले पनि दिने भनेर टिका लगाएको पैसा थियो, अनि त्यो फुचीले पनि टिका लगाएको पैसा दियो। अब हामीले दर्शन गरिसकेपछि त्यसपछि हामी लाग्यौँ घरतिर। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लागेछ, यो भिडियो हजुरलाई मन पऱ्यो लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। अनि कोही नयाँ साथी हुनुहुन्छ पहिलोचोटि हाम्रो च्यानल भिजिट गर्दै हुनुहुन्छ, प्लिज हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै रमाइलो रमाइलो भिडियो फेरि फेरि लिएर आउनेछौँ। अनि हेर्नु कस्तो रमाइलो आज एकदम राम्रो हाम्रो पूजापाठ सबै भयो। अनि हामी एकछिन फोटो खिच्ने भनेर यहाँ हामी सबैजना यहाँ आइपुग्यौँ। होला म यहाँ छेउछेउको भ्यूहरू देखाउँछु नि, कस्तो राम्रो बनाएको रहेछ। हामी धेरै पछि आयौँ, त्यसपछि रमाइलो रहेछ अहिलेको ठाउँ चाहिँ।
मेरो छ त यहाँ 500 यहीँबाट दिनु न। अब हामी सबैजना लाग्यौँ घरतिर।
अनि जाने मान्छेलाई लगेर गइहाल्थ्यो नि त, के एकपल्ट ओसारे भए हुन्थ्यो होला।
खोइ हाम्रो झोला ल्याउनु।
अनि के त,
एकैछिनमा आउँछ होला भनेर।
ल अब हामी लाग्यौँ है, घरतर्फ लाग्यौँ। दर्शन गरेर मन्दिरमा दर्शन गऱ्यौँ भ्यायौँ। अब हामी घर लाग्यौँ।
जय पञ्चदुर्गा माई।
को झऱ्यो?
कति दिन पर्यो पैसा?
अनि केटीहरूलाई पाँचवटा केटीहरूलाई गरेर त
गाई।
5 वर्ष
दुइटै छोरी हो। उत्रो उत्रो भइसक्यो त कान्छी र है।
सरस्वती भदौ माइत बाहिर त
भदौ हो कि असोज हो?
200 रुपियाँ म दिन्छु नि भन्नु सकेन, हेर त त्यहाँ।
अहिलेको नरिवलको।
म त के पैसा दिनु भयो भन्छु।
लु सर र माइजूहरू जानुभयो, हामी पनि घर आयौँ।
अब आजको भिडियोमा यति नै। हजुरहरूलाई के कस्तो लाग्यो हाम्रो यो भिडियो, मन परे अनि लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Thanks for watching guys, bye.